नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। सरकारको एक वर्षको काम सन्तोषजनक रहेको एमालेको निष्कर्ष। स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिम्लसिनाको निलम्बन फुकुवा। संसदको कार्यसूचीमा राखिएका विधेयकहरू हटाइनु राम्रो नभएको माओवादी केन्द्र अध्यक्ष प्रचण्डको भनाई। प्रहरीबाटै जनताले सरकारको अनुहार हेर्ने गरेको तर्क। नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने गृहमन्त्री लेखकको भनाई। नागरिकता विधेयक सरकारको प्राथमिकतामा रहेको तर्क। श्रम सिकेर स्वदेश फर्किएका युवाहरूलाई विकासका अगुवा बनाउनु पर्ने श्रम मन्त्री भण्डारीको भनाई। न्यूनतम मानव अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड। र राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले प्रहरी सेवाबाट दिए राजीनामा। पत्रमा घराइसी कारण रहेको उल्लेख।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौँ एमाले सचिवालय बैठकका निर्णय सम्बन्धी प्रसंगबाट। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्षे कामको समीक्षा गरेको छ। बुधबार बसेको सचिवालय बैठकले सरकारको काम र राष्ट्रिय राजनीतिबारे छलफल गरेको उपमहासचिव प्रदीप ग्यावलीले बताए। मुलुकमा राजनीतिक स्थिरता दिने, अर्थतन्त्र सुधार गर्ने र जनतामा आशा र भरोसा जगाउने संकल्प सहित कंग्रेससँग मिलेर सरकार गठन भएको स्मरण गरे। बैठकले सरकारको एक वर्षको अवधिलाई सन्तोषजनक रहेको निष्कर्ष निकालेको उनको भनाइ छ। मुलुकमा राजनीतिक स्थायित्वको आधार तयार भएको पनि एमालेको निष्कर्ष छ। उनले सडकमा देखिएको विरोधका स्वरहरू पनि कम हुँदै गएको बताए। उनले जनताको सजगता, राजनीतिक दलको सक्रियता र सरकारको प्रभावकारिताले गणतन्त्र विरोधी गतिविधि प्रयासहरू निस्तेज भएको बताए। बैठकले स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्लसिनाको निलम्बन फुकुवा गरेको पनि उपमहासचिव ग्यावलीले जानकारी दिए।
बैठकले केही समय अगाडि कतिपय पार्टीभित्र राख्नुपर्ने विषय सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएका कारणले निलम्बनमा पर्नुभएका स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र उषा किरण, केन्द्रीय सदस्य उषा किरण तिम्सिनाको निलम्बन फुकुवा गरेको छ र पार्टीमा उहाँहरूलाई काममा लाग्ने त्यो लगाउने निर्णय गरेको छ। यसबाहेक हामीले केही समसामयिक विषयहरूमा केही महत्त्वपूर्ण रिजोल्युसनहरू, प्रस्तावहरू पारित गरेका छौँ। म तपाईँलाई सरस पढेर सुनाउँछु। 5 बुँदामा हामीले ती प्रस्तावहरू राखेका छौँ। एक, केन्द्रीय सल्लाहकार परिषद सदस्य तथा पर्वत जिल्लाका स्थापित कम्युनिस्ट नेता कमरेड गणेश पौडेलको यही असार 8 गते 82 वर्षको उमेरमा भएको निधनबाट पार्टी दुखी भएको छ। पर्वत र गण्डकी क्षेत्रकै कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभएका कमरेड गणेश पौडेलको निधनले त्यहाँको पार्टी काममा क्षति पुगेको छ। केन्द्रीय सचिवालयको यो बैठक कमरेड गणेश पौडेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछ। त्यसैगरी।
नेकपा एमालेको पार्टी कार्यालय बनाउन भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट दान लिने निर्णयको आलोचना गरेपछि गत पुस 10 गते उनीहरूको जिम्मेवारी 6 महिनाका लागि खोसिएको थियो।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार पार्टीको सदस्यता शुल्क र लेभी बुझाएका छन्। एमाले केन्द्रीय कार्यालय च्यासलको वित्त तथा कोष व्यवस्थापन विभागमा आफै पुगेर अध्यक्ष ओलीले आर्थिक दायित्व फरफारक गरेका हुन्। अध्यक्ष ओलीलाई केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारी र लेखा प्रमुख राजेन्द्र श्रेष्ठले रसिद बुझाए। एमाले नेता कार्यकर्ताहरूले प्रत्येक वर्ष सदस्यता शुल्क र लेभी बुझाउने गरेका छन्। सांसद सहित पार्टीबाट लाभको पदमा नियुक्त भएकाहरूबाट एमाले लेभी उठाउने गर्छ। एमालेको सदस्यता शुल्क मासिक 300 रुपियाँ रहेको छ, जुन रकमका साथसाथै ओलीले लेभी बापत 12 महिनाको 3 लाख बुझाएका हुन्। ओलीले लेभी र सदस्यता शुल्क गरेर कुल 3,03,600 रुपियाँ बुझाएको एमाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समितिबाट सर्वसम्मत पारित भई संसदको कार्यसूचीमा राखिएका विधेयकहरू हटाइनु राम्रो नभएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले समितिमा विचार विमर्श गरे पारित भएका विधेयकहरू सदनको कार्यसूचीमा चढेर हटाउनु राम्रो नहुने बताए। विधेयकहरू समितिबाट सदनमा पुग्दाको बीचमा धेरै चलखेल हुने गरेको दावी समेत गरे। देशको राजनीतिक परिस्थितिलाई हेरेर आफूले महत्त्वपूर्ण विधेयकका लागि पनि सरकारसँग केही समझदारी गरेर अघि बढेको बताए।
यी विधेयकहरूमाथि त्यसलाई डिले गर्ने या कुनै तरिकाले यहाँ सर्वसम्मत भएका कुरालाई पनि फेरि हामी यहाँ छलफल गर्ने मान्य सदस्यहरूले र मुख्यतः सभापतिजीको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। उहाँले महत्त्वपूर्ण रोल खेल्दै पनि आउनु भएको छ, संयोजनकारी भूमिका र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने सभापतिको हैसियतले भूमिका खेलेकै मैले देखेको छु र यसलाई यहाँबाट पारित भएका विधेयकहरू सदनमा ठिक ढङ्गले समयमा प्रस्तुत हुन् र पारित हुन् भन्नेतिर पनि हामी सबैको पनि ध्यान गम्भीर रूपले गइराख्नु पर्ने।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रहरी प्रशासन भनेको सरकारको अनुहार भएको बताएका छन्। उनले प्रहरी र शान्ति सुरक्षा एक अर्कामा जोडिनु भन्दै जनताले सरकारको काम हेर्ने सबैभन्दा पहिलो कुरा प्रहरी नै भएको जिकिर गरे। प्रहरीले राम्रो काम गरे जनताहरूले सरकारको कामलाई पनि राम्रोसँग लिने बताएका हुन्। तर प्रहरीको विगतको अनुभवहरू नेतृत्वमा राम्रो रहे पनि तल्लो स्तरमा राम्रो नरहेको तर्क गरे।
प्रहरीकै कुरा गर्दा, शान्ति सुरक्षाको कुरा गर्दा जनताले पहिला हेर्ने सरकारको अनुहार प्रहरीबाटै हेर्ने हुन्छ। यहाँ त्यो कुरा पनि आयो, हाम्रो त्यति राम्रो अनुभव चाहिँ छैन। माथि त ठिकै ठिकै देखिन्छ, माथिल्लो लिडरसिप लेभलमा कुरा गर्दा, तल र फिल्डमा जाँदाखेरिका अनुभवहरू धेरै तिता अनुभवहरू पनि छन्। त्यसलाई पनि मध्यनजर गरेर त्यसलाई रोक्ने के उपाय हुन सक्छ भन्ने कुरालाई पनि ध्यान दिएर यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिले केही विषयहरू यति नै उठाएँ।
अध्यक्ष दाहालले गणतन्त्रलाई सुधार गर्ने आधारका रूपमा बहसलाई अघि बढाउनु पर्ने बताए। समितिमा बुधबार नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भएको हो। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विधेयक छिटो पारित गर्नुपर्ने र अड्काएर राख्न नहुने बताए। सरकार सबै विषयमा कन्टेन्टहरूमा छलफल गर्न तयार रहेको समेत बताए। समितिले छोटो समयमा छलफल गरेर नागरिकता सम्बन्धी विधेयक समितिबाट टुङ्गोमा पुर्याएको बताउँदै 14 गते प्रतिनिधि सभाबाट पारित हुने बताए। सम्भव भए नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक पनि असार महिनाभित्रै समितिबाट पारित गरेर सदनमा पेश गर्ने वातावरण बनाइदिन आग्रह गरे।
योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो, त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्।
समितिमा बुधबार नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। गृहमन्त्री लेखकले प्रहरी यो विधेयक सरकारको प्राथमिकतामा रहेको तर्क गरे।
प्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले खुला सीमाका कारण भन्सार व्यवस्थापन चुनौतीपूर्ण रहेको बताएका छन्। बुधबार सिंहदरबारमा भन्सार विधेयक 2080 माथि दफावार छलफल गर्न बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले एकातिर भूपरिवेष्टित र अर्कोतिर खुला सिमानाका कारणले सम्पूर्ण कारोबारलाई भन्सार बिन्दुबाट मात्रै हुने कुराको सुनिश्चितता गर्ने विषय चुनौतीपूर्ण रहेको बताए। उनले अवैध निकासी पैठारी रोक्नका लागि कानुनी व्यवस्थासँगै संरचनागत सुधारको पनि खाँचो रहेको बताए। उनले भन्सार बिन्दुबाट मात्रै कुनै पनि सामानको निकासी र पैठारी हुन्छ भन्ने कुराको आश्वासन दिन सक्नु परेको बताए। उनले उक्त चुनौतीको बीचबाट आफूहरूलाई खरो रूपमा उतार्नु पर्ने अवस्था रहेको समेत जिकिर गरे।
हामी खुला सिमानामा भएको मुलुक छौँ, चारैतिरको सिमाना हाम्रो खुला नै छ। त्यस्तो अवस्थामा चाहिँ के छ भने हामीले एकातिर हामी ल्यान्ड यो चाहिँ भूपरिवेष्टित छौँ, अर्कोतिर हाम्रो सिमाना खुला छ। यस्तो अवस्थामा सम्पूर्ण कारोबारलाई भन्सार बिन्दुबाट मात्रै हुने कुराको सुनिश्चितता कसरी गर्ने, हाम्रो सामनेको एउटा चाहिँ च्यालेन्ज चाहिँ यो छ। यो चिजलाई अब हामीले चाहिँ यसका निम्ति कानुनी बन्दोबस्त पनि गर्ने र यसका निम्ति संरचनागत प्रबन्धहरू पनि गर्ने, दुईटै कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। भन्सार बिन्दुबाट मात्रै कुनै पनि कारोबार हुन्छ, सामानको निकासी पैठारी त्योभन्दा अन्यत्रबाट हुँदैन भन्ने कुरा एस्योर गर्न सक्नु परेको छ। हामीले एउटा चाहिँ ठुलो चुनौतीपूर्ण अभिभारा छ र यो अभिभारामा हामीले आफूलाई खरो उतार्न सक्नुपर्ने अवस्था छ।
उनले भन्सार बिन्दुबाट मात्रै पैठारी र निकासी हुन्छ भन्ने कुराको आश्वासन दिन नसक्दा चुहावटका समस्याहरू आउने गरेको बताउँदै त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता रहेको जिकिर गरे। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले बजेटसँग सम्बन्धित विधेयकहरू सदनबाट पास नभइकन अर्थ समितिमा छलफल हुनु विधान सम्मत नभएको भन्दै आपत्ति जनाएका छन्। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै सांसद थापाले सुन, चाँदी, गरगहना, ग्याबोबिन वायर र आयुर्वेदिक औषधिमा मूल्य अभिवृद्धि कर भ्याटको विषयमा छलफल गर्नु अनुचित रहेको बताए। करका दरहरू प्रस्तावित भइसकेको उल्लेख गर्दै सांसद थापाले आर्थिक विधेयकमा संशोधनहरू माथि छलफलको निर्धारित कार्यसूची रहेकाले अहिले छलफल गर्न उचित नहुने बताए। उनले वस्तुहरूमाथि लागिएको कर लगानीकर्ता र उत्पादकहरूले नभई उपभोक्ताले तिर्ने भएको कारण उत्पादक कम्पनीहरूसँग छलफल गर्नुको सार्थकता नरहेको समेत बताए।
जेठ 15 गते बजेट वक्तव्य आयो, त्योसँग सम्बन्धित भएर जुन विधेयकहरू दर्ता भएका छन् ती पारित हुनुभन्दा अगाडि अर्थ समितिको यो क्षेत्राधिकार र कार्य फङ्सनिङभित्रको विषय हो जस्तो मलाई लाग्दैन। त्यसो भएर यो छलफल चाहिँ उचित छैन। म चाहिँ व्यक्तिगत रूपमा आयुर्वेद क्षेत्रका साथीहरू बहुराष्ट्रिय कम्पनीहरूको माखे साङ्लोमा नपर्नुहोस्, उहाँहरूलाई कसरी करमा उत्पादनमा व्यवस्थित गर्ने सहयोग गर्ने भन्ने सन्दर्भमा सकारात्मक धारणा राख्ने मान्छे हुँ। तर यो तरिका चाहिँ मिलेन। कहिले उजुरी आयो अनि आकाशै खसे जस्तो त्यो विधेयकमा छलफल कहिले थाल्ने हो, त्यो छलफल नहुँदै हामीले चाहिँ सैद्धान्तिक छलफल गरेर त्यहाँ संशोधनका निम्ति चाहिँ कार्यसूचीमा नचढ्दै हामीले यो बैठक राखेका छौँ। फेरि यो भ्याटका कुराहरू यो उत्पादकहरूले लगानीकर्ताहरूले त भ्याट तिर्ने होइनन्, त्यो त उपभोक्ताले हो। चाहे सुनको गहना, चाहे चाँदीको गहना, चाहे आयुर्वेदका औषधिहरूको अथवा परम्परागत औषधिको, शास्त्रीय औषधिको अथवा एलोप्याथिकको, सबै कुरा त त्यो होला नि त। त्यसो भएर यो छलफलको प्याटर्न मिलेन।
समिति बैठकमा बुधबार आर्थिक विधेयक मार्फत आयुर्वेदिक औषधिमा प्रस्तावित मूल्य अभिवृद्धि कर तथा आर्थिक विधेयकले प्रस्ताव गरेका कर सम्बन्धी व्यवस्था र करका दरहरूका सम्बन्धमा गरेको हो। अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश कुमार घिमिरेले सरकारले आयातमा निर्भरता घटाउने नीति अनुसार केही वस्तुहरूको भन्सार तथा करको दरमा वृद्धि गरिएको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आगामी आर्थिक वर्षको बजेट मार्फत सूचना प्रविधि, हाइड्रोजन उत्पादन लगायतका क्षेत्रलाई आयकर छुटको सुविधा दिएको समेत उल्लेख गरे। उनले मूल्य अभिवृद्धि कर, भ्याट राजस्व सङ्कलन प्रणालीको मेरुदण्ड भएको उल्लेख गर्दै सोही आधारमा वस्तुको प्रकृति अनुसार कर लगाइएको समेत बताए। उनले विभिन्न औद्योगिक क्षेत्रबाट भ्याट छुटको माग आउने गरे पनि सरकारको समष्टिगत नीति र प्राथमिकताका आधारमा निर्णय हुने गरेको बताए।
सरकारले विचार गरेर एउटा चाहिँ अब राजस्व पनि सङ्कलनलाई चाहिँ ध्यान दिनु पर्यो, किनभने सरकारै चल्दैन। अब समग्र राज्य सञ्चालनलाई राजस्व पनि चाहिँ सङ्कलन परिचालन महत्त्वपूर्ण हुन्छ। यस्तो विचार गरेर त्यस्ता आइटमहरूमा चाहिँ दिने गरेको छ र उद्योग धन्दा परिचालन भए भने सरकारले तिनवटा अपेक्षा राखेको हुन्छ। एउटा रोजगारी, अर्को राजस्व नै हो। त्यसपछि त्यसले आपूर्ति प्रणालीमा जुन खालको चाहिँ त्यसले सप्लाई गर्छ वस्तु तथा सेवाको, त्यसलाई परिपूर्ति गर्ने हिसाबले सोचिराखेको हुन्छ।
उनले आयुर्वेदिक औषधि व्यवसायको चिन्ता र चासोको विषयमा समेत सरकारले उपयुक्त निर्णय लिने विश्वास व्यक्त गरे। आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले आयुर्वेदिक औषधिको करको दरमा कुनै परिवर्तन नगरिएको स्पष्टोक्ति दिएका छन्। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै महानिर्देशक दाहालले आयुर्वेदिक औषधिमा नयाँ कर लगाइएको नभई अघिल्लो वर्षहरूदेखि लाग्दै आएको कर दरलाई मात्र निरन्तरता दिएको बताएका छन्। उनले स्थानीय उत्पादनको प्रवर्धन र संरक्षण सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै अत्यावश्यक वस्तुमा कर छुट दिने नीति लिएको समेत बताएका हुन्। उनले अत्यावश्यक वस्तुमा कर छुट दिने राज्यको नीति नै रहेको बताए। आगामी आर्थिक वर्षको बजेटमा स्थानीय उत्पादनलाई प्रवर्धन र संरक्षण गर्ने हिसाबले छुर्पी, रुद्राक्ष लगायतमा लाग्ने कर समेत खारेज गरेको बताए।
भिएटी लाग्ने नलाग्ने भन्ने कुरामा मान्य सभापति कुनै परिवर्तन भएको छैन। हामीले अहिले चाहिँ थप लगाएको भन्ने कुरामा कुनै सत्यता छैन। एउटा पाटो मैले हजुरहरूलाई यो यहाँ आग्रह गर्न चाहेँ, विगतदेखि लागेको कुरालाई कन्टिन्यू मात्रै गरे एउटा पाटो मैले त्यो भन्छु। त्यो बाहेक अरू इस्यु जुन अब अहिले अत्यावश्यक वस्तुको कुरा इस्यु उठेको छ, हो राज्यको नीति नै छ, अत्यावश्यक वस्तु सेवामा चाहिँ भिएटी छुट दिने राज्यको नीति हो। त्यही अनुरूप हामीले क्रमशः आवश्यकता अनुरूप नै के गर्छौँ त भन्दाखेरि स्थानीय उत्पादनलाई संरक्षण गर्न र यस्ता औषधिजन्य र वा अत्यावश्यक वस्तुहरूमा चाहिँ भिएटी छुट दिने नीति अनुरूप क्रमशः हामीले परिवर्तनहरू गरिरहेका हुन्छौँ। उदाहरणको लागि यही वर्ष पनि हामीले श्रवण शक्ति कम भएका व्यक्तिहरूले प्रयोग गर्ने जुन हियरिङ एड हुन्छ त्यसमा भिएटी लाग्दो रहेछ। हामीले यो वर्ष त्यो डिमान्ड आयो, हामीले छलफल गरेर यो आवश्यक छ भनेर अत्यावश्यक हिसाबले त्यसलाई हामीले के गर्यौँ त भन्दाखेरि हजुर अहिले चाहिँ भिएटी नलाग्ने गरी मौका खारेज गरिदियौँ, एउटा बाटो त्यो छ। त्यसबाहेक हामीले यो वर्ष स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने संरक्षण गर्ने हिसाबले छुर्पीमा, महीमा, रुद्राक्षमा यिनीहरूमा भिएटी लागिरहेको थियो। यो हामीले यो वर्ष के गर्यौँ भन्दाखेरि सम्बन्धित क्षेत्रको माग अनुसार हामीले यो वर्ष यी वस्तुहरूमा पनि के गर्यौँ त भन्दाखेरि मौका खारेज गऱ्यौँ।
आगामी आर्थिक वर्षको लागि बजेट निर्माणका क्रममा करका सम्बन्धमा सरकारको घोषित नीतिभन्दा बाहिर नगएको जिकिर गरे। सरकारले उद्योग वाणिज्य प्रवर्धन परिषद आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलन मार्फत संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले असार 9 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले सरकारले उद्योग वाणिज्य प्रवर्धन परिषद आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिएका हुन्।
प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको प्रस्तावमा चाहिँ उद्योग वाणिज्य प्रवर्धन परिषद आदेश 2082 स्वीकार गरिएको छ। त्यस्तै खानेपानी मन्त्रालय 2082 असार 15 गतेदेखि 19 गतेसम्म स्पेनको सेभिल्लामा आयोजना हुने unlocking water and sanitation financing through the heads of state initiatives विषय कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
त्यस्तै सरकारले संसद अवरोध गरिरहेका प्रतिपक्ष दलहरूलाई हट त्यागेर संसदीय कार्यवाहीमा सहभागी बन्न आग्रह गरेका छन्। संसदको प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने मेरो गोरुको बारे टक्का भने झैं हट गरिरहेको जिकिर गरेको प्रवक्ता गुरुङको भनाइ छ।
संसद साँच्चै नै हाम्रो संवादको थलो हो कि होइन, छलफलको थलो हो कि होइन, समस्या समाधानको थलो हो कि होइन? संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बार ढाँटो जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बालहात प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन। त्यस कारणले राष्ट्रपतिले भन्नु पर्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो।
मन्त्री गुरुङले विरोधको अब धेरै औचित्य नरहेको बताए। संसदीय काम कारबाहीमा सामेल भएर संसद अघि बढाउन सहयोग गर्न आग्रह गरे। जबरजस्ती कर्मीको मुद्दामा सफाई पाएको भोलिपल्टै आरोपीले जिल्ला प्रहरी कार्यालय सप्तरी परिसर स्थित डीएसपी निवासमा सेलिब्रेसन गरेको विषयमा मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको छ। छानबिनका लागि प्रहरी उपरीक्षक एसपी नारायण रञ्जित कारको नेतृत्वमा 3 सदस्यीय टोलीलाई जिम्मेवारी दिएको मध्य प्रदेश प्रहरी प्रमुख डीआईजी उमा प्रसाद चतुर्वेदीले जानकारी दिए। बलात्कार मुद्दामा जिल्ला अदालत सप्तरीबाट गत 4 जेठमा सफाई पाएका राजविराज नगरपालिका 6 का आकाश आदर्शले भोलिपल्टै मुद्दाको अनुसन्धान अधिकृत रहेका प्रहरी निरीक्षकको बर्थडे सेलिब्रेसन गरेका थिए। यो मुद्दामा तत्कालीन अनुसन्धान अधिकृत रहेका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मनिष श्रेष्ठको जन्मदिन सेलिब्रेसन भन्दै पार्टी आयोजना गरिएको थियो, जसमा डीएसपी बस्नेत, प्रहरी निरीक्षक श्रेष्ठ, अर्का प्रहरी निरीक्षक उदय कुमार राई तथा एक दिन अघि सफाई पाएका आकाश आदर्श सहित सहभागी थिए। आदर्शले आफैले सञ्चालन गरेको राजविराजको तन्दुरी रेस्टुरेन्टमा काम गर्ने एक महिलामाथि जबरजस्ती गर्ने गरी भिडियो बनाई सार्वजनिक गरिदिन्छु भन्दै धम्काएको भन्दै 2081 असोजमा जिल्ला प्रहरी कार्यालय सप्तरीमा जाहेरी परेको थियो। सोही जाहेरीका आधारमा प्रहरीले आदर्शलाई राजविराजबाट नियन्त्रणमा लिएर प्रहरी निरीक्षक मनिष श्रेष्ठलाई अनुसन्धान अधिकृत तोक्दै अनुसन्धान सुरु गरेको थियो। इन्सपेक्टर श्रेष्ठको यसअघि नै चितवनमा सरुवा भइसकेको छ। नेकपा एमालेका सांसद पदम गिरीले प्रहरी संगठनलाई राजनीतिक प्रभाव मुक्त बनाउन आवश्यक रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गिरीले यस्तो बताएका हुन्। प्रहरीलाई स्वतन्त्र ढंगले अपराध अनुसन्धान गर्न राजनीतिक तहबाट वातावरण नबनेको उनको टिप्पणी छ। राजनीतिक हस्तक्षेपका कारण प्रहरी संगठन दबावमा रहेको कारण अपराध अनुसन्धान र शान्ति सुरक्षामा बाधा पुगेको सांसद गिरीको भनाइ छ। उनले प्रहरी संगठन सीमित स्रोत र साधनका बावजुद पनि मुलुकको शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण योगदान दिइरहेको पनि बताए। अब बन्ने ऐनले राजनीतिक पहुँच बिना पनि प्रहरी अधिकृतहरूको सरुवा र बढुवा पारदर्शी ढंगले हुने प्रावधान राख्नुपर्नेमा जोड दिए।
आफ्नो ओहदा र आफ्नो चाहिँ जिम्मेवारी अनुसार महिनौदेखि तयारीका साथ गुन्डा कसेर हिँड्नुपर्ने जुन परिस्थिति छ नि, यो कुरो सदाका निम्ति अन्त्य गर्ने गरी पारदर्शी ढङ्गले हामीले एउटा सरुवाको बढुवाको प्रबन्ध गर्न सकेनौँ, यसलाई एउटा अनुमान योग्य हामी बनाउन सकेनौँ भनेदेखि जति जेसुकै भन्नु राजनीतिको छायाको रूपमा प्रहरी सङ्गठन रहन्छ र हामीले चाहिँ शान्ति सुरक्षा मुलुकमा जुन प्रकारले कायम गर्नु पर्थ्यो त्यो ढङ्गले जुन अपेक्षा गरेका छौँ त्यो कुरा पुरा गर्न सकिँदैन। यसतर्फ अहिलेको यो ऐनले बहुतै गम्भीरताका साथ ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लागिराखेको छ। र अर्को कुरा के छ भने प्रहरी सङ्गठनलाई बढीभन्दा बढी व्यावसायिक दक्ष बनाउनु पर्ने एकातिर आवश्यकता छ। मानवाधिकारको मूल्य मान्यताप्रति प्रतिबद्ध हुने स्थिति बनाउनु पर्नेछ। संविधान र कानुनप्रति प्रतिबद्ध रहने स्थिति हामी सिर्जना गर्नुपर्नेछ। यसका निम्ति पनि हामीले यो ऐनले चाहिँ त्यो वातावरण दिने कुरामा हामीले ध्यान दिनुपर्छ।
नेपाली कांग्रेसका सांसद हृदयराम थानीले नेपाल प्रहरीको आन्तरिक संरचना र नेतृत्व प्रणालीमा भइरहेका लगातारका राजनीतिक हस्तक्षेपप्रति चिन्ता व्यक्त गरेका छन्। विगतमा प्रहरी नेतृत्वमा गरिएका विवादास्पद निर्णयहरूको उल्लेख गर्दै ती कदमले प्रहरी संगठनको चेन अफ कमान्डलाई नै कमजोर बनाएको तर्क गरे।
यसरी कमान्ड एन्ड कन्ट्रोललाई चल्नुपर्ने सङ्गठनलाई टोटल राजनीति भित्र राखेर हामीले काम गर्दाखेरि के अवस्था होला, त्यसैले म भन्न चाहन्छु चेन अफ कमान्ड प्रभावित भएको अवस्था पनि छ। अहिलेको स्थितिमा त्यही परिस्थिति हो। आइजिपी नियुक्ति गर्ने सरकारको सोही अधिकार त हो पनि, तर के अधिकार छ भन्दैमा निष्पक्ष र सन्तुलित ढङ्गले नगरेर अदालतै पुर्याउने तरिकाले जो गरिन्छ, यसले गर्दाखेरि नेपाल प्रहरीलाई अत्यन्त कमजोर अवस्थामा अहिले पुर्याएको अवस्था पनि हो।
त्यसैगरी नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले पर्सनल सेक्युरिटी अफिसर PSO को व्यवस्थाबारे आपत्ति जनाएका छन्। उनले सबैसँग PSO भएको बताउँदै प्रहरी चौकी खाली हुने र नेताहरू PSO बोकेर हिँड्ने प्रवृत्ति बढेको तर्क गरे। दौरा सुरुवाल लगाउने सबैसँग PSO रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी समेत गरे। उनले पूर्व तथा निवर्तमान प्रहरीका IGP र AIG को घरमा समेत प्रहरीहरूलाई कामकाजमा राखिएको भन्दै आपत्ति जनाएका छन्। उनले सेवानिवृत्त भएका प्रहरी अधिकारीले पनि PSO राखे व्यवस्था लोकतन्त्रको खिलाफमा रहेको बताए। उनले आफूहरूले जनतालाई सुशासन दिनुपर्ने बताउँदै जनताले देख्ने गरी काम गर्नुपर्नेमा जोड दिए।
राम्रो धन्दा दिनु गृहमन्त्रीज्यू, तपाईँको बारेमा धेरै कुरो उठ्यो, तर यो चाहिँ तपाईँ करेक्सन गरिदिनु गृहमन्त्रीज्यू। ठ्याक्कै करेक्सन गरेर तपाईँ जानुभयो भने तपाईँलाई फेरि मान्छेले हाई भन्ने वातावरण बन्न सक्छ। यो हामीले सानो सानो कुरो चाहिँ हामीले जनताले देख्ने काम गर्नुपर्छ क्या। यो काम गऱ्यो भने यो ऐन पनि राम्रो बन्छ। यो ऐन मलाई त लाग्छ सरकारले सबले धन्यवाद दिनुभयो, सरकारको काम हो नि, किन धन्यवाद दिनुभयो सरकारलाई? काम होइन त, उसले त ल्याउनु पर्यो, कानुन नियम बनाउनु पर्यो, मुलुकलाई अगाडि लानु पर्यो नि त, उसको परिभाषित काममा पर्ने चिज हो। मलाई लाग्छ अन्तमा सभापतिलाई मेरो निवेदन छ, यहाँ पास भएका यो सार्वभौम हो, यसलाई तलमाथि नगरिकन पास गराउनु तपाईँले लिडरसिप गर्नु पर्यो, गर्नु जरुरी छ भन्ने कुरा राख्छु। अन्तमा धन्यवाद।
सोही समितिमा जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले देशमा सुशासन बिग्रिएको बताएका छन्। उनले जनतामा विश्वास डगमगाएको तर्क गरेका छन्। भातको गाँस खाँदा पनि सुरक्षा निकायको आवश्यकता महसुस गरिएको ठाउँमा सुरक्षा निकायप्रति जनताले विश्वास गुमाउँदै जाने परिस्थिति निर्माण हुन दुखद रहेको बताए। संहिताको आधारमा देश नचल्ने हो भने अहिलेका विकृति नहट्ने बताए।
कसको आदेश मान्ने, कसको कुरा मान्ने, कुन कानुनले गर्ने, कुन कानुनले नगर्ने, यी धेरै कुराहरू छन् प्र्याक्टिसमा कानुनको अभावले, ऐनको अभावले, हैन। अर्थात् मैले भनेको किनभने प्रहरी समायोजनको जुन सन्दर्भ उठिरहेको छ, प्रदेशहरूले आफूले आफूले चाहिँ बनाइराखेको छ, लागू भइराखेको छैन, त्यसको द्वन्द्व बेग्लै छ, त्यसलाई समायोजन, त्यसको निराकरण हामीले गरिदिनु पर्छ।
सांसद अधिकारीले कानुनको अभावले प्रहरी निकाय नै चपुवामा परेको बताए। जनतामा विश्वास पैदा गराउनु आवश्यक रहेको बताए। नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीले पूर्वाधारको कमजोर अवस्थाका कारण अपेक्षित पर्यटक भित्र्याउन नसकेको बताएका छन्। नेपाल पर्यटक यातायात व्यवसायी संघ र नेपाल टुरिज्म बोर्डद्वारा आयोजित पर्यटक सवारी चालक तथा सहचालक अभिमुखीकरण प्रशिक्षण कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक जोशीले यस्तो बताएका हुन्। उनले पछिल्लो समय मूल सडक बाहेक भित्री सडकहरूको अवस्थामा सुधार भइसकेको र आगामी 2 वर्षभित्रमा मुख्य गन्तव्यहरू जोड्ने सडक पनि सम्पन्न हुने अवस्थामा रहेकोले पर्यटक आगमनको संख्या पनि राम्रो हुँदै जाने दावी गरे। कार्यकारी निर्देशक जोशीले फ्रन्टलाइनमा भेटिने पर्यटक सवारी चालक र सहचालकको व्यवहारले नेपालको छवि संसारको सबैभन्दा राम्रो र सबैभन्दा राम्रा नेपाली भनेर चिनिएको स्पष्ट पारे। पूर्वाधारमा यति धेरै कमजोरी भइरहँदा पनि आतिथ्यताले नेपालको बनेको छविलाई बचाउने काम गर्न उनले सरोकारवालाहरूलाई आग्रह गरे।
नेपाल सरकार र विभिन्न निकाय स्थानीय तहको पनि पूर्वाधारमा निकै ठुलो जोड छ। तपाईँहरूले पनि हिँड्नु भएको छ धेरै ठाउँमा मूल बाटो बाहेक भित्रका चाहिँ धेरै बाटोहरू चाहिँ धेरै ठाउँमा ठिक भइसकेको छ। अस्ति म झापादेखि, चितवनदेखि, बर्दियादेखि धेरै कञ्चनपुरसम्म पुग्दाखेरि धेरै ठाउँमा भित्रका बाटाहरू चाहिँ राम्रो बनिसकेका देखिया छ। मूल बाटो चाहिँ ती चाहिँ अस्ति कतिपय ठाउँमा कुरो हुँदाखेरि चाहिँ आउने 1.5 वर्षदेखि 2 वर्षमा हाम्रा मुख्य गन्तव्यहरू जोडिने बाटोहरू सम्पन्न हुँदैछन्। त्यसपछि हाम्रो पर्यटकको आगमन सङ्ख्या पनि राम्रो हुँदै जानेछ। संसारभरि निरन्तर वृद्धि भइरहेको एउटा सेक्टर कुनै हो भने त्यो टुरिज्म सेक्टर मात्रै हो।
उनले पर्यटक यातायातको गुणस्तरीयता, सफाई लगायत पर्यटकलाई दिइने आतिथ्यताले एकपटक आएका पर्यटक पटक पटक आउने गरेको दावी गरे। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब पालो वैदेशिक रोजगार विशेषको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम सिकेर स्वदेश फर्किएका युवाहरूलाई विकासका अगुवा बन्नुपर्ने बताएका छन्। बुधबार सुरक्षित, मर्यादित र व्यवस्थित आप्रवासनका लागि आयोजित एसिया गल्फको अपरेसन कन्ट्री र एसिया जीसीसी संवादको उद्घाटन सत्रमा बोल्दै मन्त्री भण्डारीले यस्तो बताए। उनले जीसीसी राष्ट्रहरूसँग संयुक्त पुनः एकीकरण कोष स्थापना गरी फर्किएका श्रमिकलाई सिप प्रयोगमा लगाएर विकासका अगुवा बनाउन जरुरी रहेको बताए। उनले सुरक्षित र मर्यादित आप्रवासन हाम्रो साझा प्रतिबद्धता भएको बताएका हुन्। मन्त्री भण्डारीले सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनको कार्यान्वयनमा सबै साझेदार राष्ट्रहरूलाई सहयोग र सहकार्यको लागि आह्वान गरे। उनले अन्तर्राष्ट्रिय आप्रवासन संगठन तथा सहभागिता जनाउने सबै प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्दै आजको संवाद आप्रवासन सम्बन्धी साझा दृष्टिकोण, मानवीय गरिमा र मानव अधिकारका मूल्यलाई अघि बढाउने एक महत्त्वपूर्ण प्लेटफर्म भएको बताए। मन्त्री भण्डारीले नेपाल जस्ता श्रम आपूर्ति गर्ने मुलुकहरूको दृष्टिकोण प्रस्तुत गर्दै श्रम पठाउने र श्रम आमन्त्रित गर्ने राष्ट्रहरू बीचको आपसी बुझाइ बलियो बनाउन यस्ता संवादहरू अपरिहार्य रहेको उल्लेख गरे।
Nepal stands firmly for the welfare of our migrant workers, including establishing minimum benchmarks for those working abroad. Nepal is committed to protecting migrants' human rights in line with international standards. Although we have mandated social security coverage for our outbound migrant workers, ensuring access to pensions and benefits upon their return, but we are still in need to establish a continued contribution to our social security schemes. Our reintegration program leverages returning skill and capital through social and economic initiatives at our local levels. From next fiscal year, we are extending our program coverage to all 753 local levels.
मन्त्री भण्डारीले जीसीएमका 23 उद्देश्यहरूलाई कार्यान्वयन गर्दै सबै राष्ट्रहरूलाई न्यूनतम मानव अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिए। नेपालबाट लाखौं आप्रवासी श्रमिकहरूले जीसीसी राष्ट्रहरूको समृद्धिमा योगदान दिँदै आएको चर्चा गर्दै मन्त्री भण्डारीले आप्रवासी श्रमिकहरूलाई श्रमिक मात्र नभई विकासका साझेदारका रूपमा हेर्नुपर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताए। अब पालो आर्थिक खबरको। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार स्थिर देखिएको छ। मंगलबार 0.22 अङ्कले घटेको बजार बुधबार पनि 0.33 अङ्कले घटेको हो। मंगलबार र बुधबारको कारोबार हेर्दा नेप्से सूचकमा सामान्य परिवर्तन भएको छ भने कारोबार रकममा पनि त्यति सुधार हुन सकेको छैन। आगामी आर्थिक वर्षको मौद्रिक नीति तथा सूचीकृत कम्पनीको चालु आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण पर्खेका लगानीकर्ता अन्यलमा देखिएका छन्। मौद्रिक नीति र चालु आर्थिक वर्षको विवरण नआएसम्म लगानी बढाउने वा घटाउने निर्णय गर्न नसक्दा शेयर बजारले गति लिन नसकेको लगानीकर्ताहरू बताउँछन्। बुधबार कारोबार सुरु हुँदा 2600.53 अङ्कमा रहेको नेप्से 0.33 अङ्कले घटेर 2600.20 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै सेन्सिटिभ इन्डेक्स पनि सामान्य घटेको छ। बुधबार नेप्से सूचक घटे पनि 122 कम्पनीको सेयर मूल्य बढेको छ। त्यसमा पनि मोदी हाइड्रो पावर कम्पनी र तेह्रथुम हाइड्रो पावर कम्पनीको सेयर मूल्य करिब 10% बढेको छ। बुधबार नेप्से घटे पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। नेप्सेमा 311 कम्पनीको 61,800 कारोबारबाट 1,37,59,000 किता सेयर 5 अर्ब 94 करोड रुपियाँमा खरिद बिक्री भएको छ। यो कारोबार रकम मंगलबारको तुलनामा सामान्य बढी हो। मंगलबार नेप्सेमा 5 अर्ब 76 करोड बराबरको सेयर कारोबार भएको थियो। बुधबार नेप्सेमा सबैभन्दा धेरै रकम बराबरको सेयर कारोबार हुने कम्पनीमा बुटवल पावर कम्पनी छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। इरानी राष्ट्रपति मसुद पेजेस्कियनले मंगलबार 12 दिने युद्धको अन्त्य भएको घोषणा गर्दै सबै सरकारी निकाय लगायतका संस्थाहरूलाई पुनर्निर्माणमा आफ्ना सबै प्रयासहरू केन्द्रित गर्न आग्रह गरेका छन्। पेजेस्कियनले युद्धविराम लागू भएपछि इरानी जनतालाई दिएको सन्देशमा भने, आज तपाईको साहसी र ऐतिहासिक साथले हामी युद्धविराम र इजरायलले इरान विरुद्ध लडेको 12 दिनको युद्धको अन्त्य गर्न सफल भयो। इजरायल आणविक सुविधाहरू नष्ट गर्ने र आणविक ज्ञानलाई कमजोर पार्नुका साथै सामाजिक उत्तेजना गराउने लक्ष्यहरू हासिल गर्न असफल भएको उनले जिकिर गरेका छन्। यसैगरी इजरायल र यसका सहयोगीहरूले कब्जा गरिएका क्षेत्रहरूमा महत्त्वपूर्ण सुविधाहरू र केन्द्रहरूको विनाशले विश्वलाई एउटा प्रमुख सन्देश पठाएको र इरान विरुद्धको दुस्साहसको मूल्य अत्याधिक भारी भएको भन्ने बुझाएको बताए। अमेरिका र इजरायलले इस्लामिक देशहरूबीच कहल र शत्रुता सिर्जना गर्न खोजिरहेको उनले जिकिर गरे। उनले इरानले यस क्षेत्रमा एकता र शान्ति बलियो बनाउने आधार उनीहरूको विकासको गति बढाउन उल्लेख गरे। यही जुन 13 मा इजरायलले आणविक र सैन्य स्थलसहित इरानका विभिन्न क्षेत्रहरूमा हवाई आक्रमण गर्दा वरिष्ठ कमान्डर, आणविक वैज्ञानिक र नागरिकहरूको मृत्यु भएको छ। इरानले इजरायलमा मिसाइल र ड्रोन आक्रमण गरी जवाफी हमला गर्दा कैयौं हताहत र भारी क्षति पुगेको जनाइएको छ। अब पालो खेलकुद खबरको।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले प्रहरी सेवाबाट राजीनामा दिएका छन्। उपकप्तान ऐरीले राजीनामा दिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विनोद घिमिरेले पुष्टि जनाएका छन्। उनी नेपाल प्रहरीको प्रहरी सहायक हवलदारको रूपमा कार्यरत थिए। उनले केही महिना अघि बुझाएको राजीनामा केही दिन अघि स्वीकृत समेत भइसकेको प्रवक्ता घिमिरेले बताए। राजीनामा पत्रमा उनले घराइसी कारण देखाएको प्रहरीले जनाएको छ। अन्तिममा मुख्य खबर पुनः एकपटक। सरकारको एक वर्षको काम सन्तोषजनक रहेको एमालेको निष्कर्ष। स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिम्लसिनाको निलम्बन फुकुवा। संसदको कार्यसूचीमा राखिएका विधेयकहरू हटाइनु राम्रो नभएको माओवादी केन्द्र अध्यक्ष प्रचण्डको भनाई। प्रहरीबाटै जनताले सरकारको अनुहार हेर्ने गरेको तर्क। नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने गृहमन्त्री लेखकको भनाई। नागरिकता विधेयक सरकारको प्राथमिकतामा रहेको तर्क। श्रम सिकेर स्वदेश फर्किएका युवाहरूलाई विकासका अगुवा बनाउनु पर्ने श्रम मन्त्री भण्डारीको भनाई। जीसीएमका राष्ट्रहरूलाई भन्नुपर्नेमा जोड। र राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले प्रहरी सेवाबाट दिए राजीनामा, पत्रमा घराइसी कारण रहेको उल्लेख। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।